नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले 25औं स्थापना दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सहयोगापेक्षी सडक मानव मुक्त घोषणा गरेसँगै सडकमा संरक्षण गरेर बसिरहनुभएका, विशेष गरी सडकलाई आश्रयस्थल बनाएर बसिरहनुभएका अभिभावकविहीन व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकाले अभिभावकत्व ग्रहण गर्दै त्यहाँबाट संरक्षण गरेको छ। कति चुनौती छ काठमाडौँ महानगरपालिकालाई सहयोगापेक्षी सडक मानवमुक्त क्षेत्र बनाउनको लागि, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्य गुजेश्वरी श्रेष्ठ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
काठमाडौँ महानगरपालिकाले गरेका धेरै महत्त्वपूर्ण र राम्रा कामहरूमध्ये स्थापना दिवसको अवसरबाट महानगरपालिकाले सडकमा जुन सहयोगापेक्षी रूपमा बसिरहनु भएको थियो अभिभावकविहीन व्यक्तिहरू, उहाँहरूलाई महानगरपालिकाले संरक्षण गरेको छ, अभिभावकत्व ग्रहण गरिरहेको छ।
हजुर। हजुर। हजुर।
निकै चर्चा पाइरहेको छ महानगरपालिकाको यो काममा। अनि सहरी योजना आयोग यहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ।
हजुर।
बाहिर चर्चा आएसँगै अब यसको प्रत्यक्ष जोडिएर संलग्न हुने मध्येको तपाईँ हुनुहुन्छ, होइन? कतिको सहज छ यो काम?
राम्रो काम गर्न त सहज हुँदैन नै, अलि गाह्रो नै हुन्छ, तर गाह्रो भन्दैमा असम्भव भन्ने चाहिँ होइन। अब सबैको सहयोगमा चाहिँ यो काम सम्भव हुन्छ भन्ने हामीले महसुस गरिसकेका छौँ र अहिले हामी यो 25औं महानगर दिवस स्थापना, महानगरको स्थापनाको 25औं वर्षको अवसर पारेर हाम्रो प्रमुखज्यू मेयर विद्यासुन्दर शाक्यज्यूले यो बेसहारा सडक आश्रित सहयोगापेक्षी मानव मुक्त महानगर घोषणा महाअभियान सुरु भएको जानकारी गराइसक्नु भएको छ र कार्यान्वयन उपसमितिको संयोजकको हैसियतले म पनि प्रत्यक्ष रूपमा चाहिँ लागिराखेका छौँ। र विशेष गरेर हामीले यो पहिलो चरणमा अब अहिले निकै चिसोको समय छ, कठ्याङ्ग्रेर चिसोले चाहिँ कोही पनि मर्न नपरोस्, उहाँहरू चाहिँ अनाथ नहोस् भन्ने हिसाबले नै यो कार्यलाई अगाडि बढाइराखेका छौँ र हामी रात्रिकालीन सेवामा गएर उद्धार गर्ने काम पनि गरिराखेका छौँ।
कोही भोकै नपरुन्, कोही भोकै नमरुन् भन्ने नारा नै महानगरपालिका लिएर गइरहेको छ।
हजुर।
मध्यरातमा यहाँहरू हिँडिरहनु भएको छ, कतिको मानिसहरू भेटिन्छ जो सडकमा बसोबास गरिरहनु भएको छ?
वास्तवमा जति रात छिप्दै गयो त्यति चाहिँ मानिस भेट्ने रहेछ। हामी सुरु सुरुमा 8 बजे चाहिँ 8 बजेबाट बेलुकाको 8 बजेबाट घुम्ने गर्दाखेरि कम मात्रै मान्छे चाहिँ देखा पर्यो। जब 10 बज्दै गयो बिस्तारै मान्छेहरू चाहिँ सडकमा, सडकको पेटीमा, सटरहरूको छेउमा त्यसरी सुत्न आउने, जस्तै कालीमाटीतिर जानुभयो भने कालीमाटीको प्रत्येक हामी पहिलो पटक अनुगमन भनेर गएका थियौँ। कालीमाटीमा मात्रै 60-65 जना सडकमा सुत्नेहरू। म चाहिँ टेकुको बासी भएर पनि त्यति होला भन्ने मैले चाहिँ याद गरेको थिएन। जब चाहिँ अब यो सडक उद्धार कार्यमा लागेँ, हामीले धेरै नौलो अनुभव चाहिँ महसुस गर्न पाएँ जस्तो चाहिँ लाग्छ। अब यो अति नै उदाहरणीय काम भनेर सबैबाट प्रशंसा पनि भइराखेको छ, तर प्रशंसा हुँदाहुँदै पनि यो चुनौतीपूर्ण चाहिँ छ।
कस्ता मान्छेहरू सडकमा बसोबास गर्ने? अब यहाँले टेकुकै कुराकानी गर्नुभयो, स्थानीयवासी भए पनि बाहिर निस्किन्छ, त्यसमा राति के हुन्छ भने त्यति जानकारी पनि हुँदैन। यद्यपि कस्ता मानिसहरू त्यो सडकमा आश्रय लिएर बसेको यहाँहरूले पाउनुभयो?
यसमा चाहिँ दुई तीन किसिमको। पहिलो चाहिँ अब मजदुरहरू नै, ज्याला मजदुरी गर्ने बढी चाहिँ पाइयो अहिलेसम्म हिँड्दाखेरि। किन भन्दाखेरि अब जहाँ चाहिँ बजारहरू छ, बजारको नजिक रातमा चाहिँ अब ठुल्ठुलो गाडीहरू आउने, माल अनलोड गर्नुपर्ने भन्दाखेरि ती नजिकै बजारको वरपर नै सुत्यो भने त्यो आउनु साथै आफूहरू उठेर दौडेर काम लिने, आफ्नो काम चाहिँ कब्जामा लिने हैसियतले चाहिँ बसेको पनि पाइयो। भन्दाखेरि ज्याला मजदुरी गर्ने भरिया दाईहरू चाहिँ बढी त्यसरी सडकमा सुतेको देखियो भने कामको लागि,
कामको लागि बाध्य अवस्थामा सडकमा बस्नुपर्ने अवस्था आयो।
कामको लागि अब कालीमाटी बजारमा 90% चाहिँ भरिया दाईहरू नै देखियो भने अब जस्तै हामी नयाँ बजारतिर जाँदाखेरि कवाडीमा काम गर्ने, दिनभरि कवाडीको सामानहरू बटुल्ने, अनि चाहिँ रातमा आएर सडकमा जहाँ सजिलो हुन्छ त्यहाँ अब वर्षौँदेखि सुतिरहेको पनि हामीले चाहिँ पायौँ।
कति वर्ष अगाडिसम्मका मान्छेहरू फेला परे सडकमा?
अब उहाँहरूको भनाइअनुसार 20 वर्ष अगाडिदेखि 22 वर्ष अगाडिदेखि सडकमै सुतिरहेको भन्ने चाहिँ पाइयो। त्यसबाट हामीलाई एउटा कस्तो अनुभव भयो भने हामीले जुन काम गरिरहेको छौँ साँच्चै राम्रो काम गऱ्यौँ भन्ने आफूलाई पनि महसुस भइरहेको अवस्था चाहिँ छ। हुन त अब उहाँहरूले हेर्दाखेरि सडकमा पनि सुत्न नपाउनु र भनेर हामीसँग राति उद्धार कार्यमा जाँदाखेरि झगडा चाहिँ गर्ने अथवा हामीसँग जाइ लाग्ने व्यक्तिहरू पनि पाइयो, नपाएको होइन।
20 वर्षदेखि सडकमै,
20-22 वर्षदेखि नै पाइयो।
वास्तवमा भन्ने हो भने नेपालभित्र सहरभित्र अत्यन्त दुरावस्थामा नागरिकहरूले आफ्नो जीवन व्यतीत गरिएको यो त उदाहरण पनि हो नि, होइन?
हजुर हजुर हजुर। अब यसमा अब एउटा त ज्यालादारी काम गर्नेहरू जो चाहिँ दिनभरि काम गर्छन् अनि राति चाहिँ आफूले कमाएको पैसाले विशेष गरेर मादक पदार्थमा बढी प्रयोग गर्ने, 1200-1500 कमाउने, 1200-1500 नै सकाउने भन्दाखेरि मलाई त एउटा कस्तो मनै दुख्यो, आफ्नो मनै दुख्यो। त्यो एउटा भनाइ छ नि हाम्रो, काम गर्ने कालो मकै खाने भालो भने जस्तो, दिनभरि मेहनत गरेर काम उहाँहरूले गर्ने अनि पैसा कहाँ बुझाउने त भन्दाखेरि पत्तीमा लगेर बुझाउने भन्दाखेरि त उहाँहरूको एउटा जीवन पनि नसालु पदार्थबाट आफ्नो जीवन पनि नराम्रो अवस्थामा पुगेको अवस्था भेटियो। अब कति त बिरामी हामीले उद्धार गरिसकेपछि हस्पिटल लैजानुपर्ने हाम्रो भरिया दाईहरूलाई एकदम सिकिस्त अवस्थामा पनि हामीले उद्धार गरेका छौँ र अहिलेसम्म 15-16 जनालाई हामीले हस्पिटल पनि पुऱ्याएर उपचार गरिसकेको अवस्था चाहिँ।
जस्तै अब कालीमाटीको हकमा यहाँले भनेको अनुसार कुराकानी गर्ने भने भरियाहरूको धेरै सङ्ख्यामा फेला परे, होइन?
हजुर हजुर,
पुतली सडकको अवस्था हेर्ने भने अलिक फरक होला, होइन?
फरक। हजुर,
सडक बालबालिका अथवा महिलाहरू त्यस्तो यहाँले कतिको पाउनु पर्यो सङ्ख्यात्मक हिसाबमा?
यसमा चाहिँ अहिलेसम्म हामीले यो घोषणा भएको लगत्तै त्यस दिनदेखि उद्धार गरेकोमा अब हिजो शनिबारसम्मको चाहिँ हामीले 453 जवानलाई चाहिँ उद्धार गरिसकेका छौँ, सडकबाट उद्धार गऱ्यौँ। र त्यसमध्ये चाहिँ हामीले कतिलाई चाहिँ स्क्रिनिङ सेन्टर बालाजुमा हामीले सबैलाई लगेर उहाँहरूलाई विशेषज्ञहरू यो परामर्श दिने व्यक्तिहरूसँग काउन्सिलिङ गराएर उहाँहरूसँग कुराकानी गरिसकेपछि कतिजनाले अबदेखि बाटोमा नआउने अनि कोही चाहिँ अब बाइचान्सले त्यो दिन गाडी छुटेर त्यसरी घर बाटोमा पर्नेहरू पनि भेटियो। र सबैजसो जिल्लाको व्यक्तिहरू पनि धेरै बाहिर जिल्लाकोहरू चाहिँ भेटियो। त्यसमा पनि विशेष गरेर धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, रामेछाप, रसुवाको धेरै चाहिँ पाइयो भने अनि अलिकति तराई जिल्लाको पनि नवलपरासी, बारा, पर्साकोहरू पनि भेटियो। अनि उहाँहरूले चाहिँ अबदेखि हामी घरै घरै छ, हामी घरमा जान्छौँ, कोठा छ भन्नेहरूलाई उहाँहरूलाई हामीले कागज गराएर प्रतिबद्धता जाहेर गराएर उहाँहरूलाई आफ्नो ठाउँमा पठाउने काम पनि गरिसक्यौँ। अहिले पनि लगभग 110 जना जति चाहिँ अस्ति बेलुकासम्म चाहिँ 110 जना चाहिँ हाम्रो स्क्रिनिङ सेन्टरमा हुनुहुन्छ।
स्क्रिनिङ सेन्टरमा हुनुहुन्छ। महिला र बालबालिकाको अवस्था कुराकानी गर्ने भने
र अनि महिलाको र बालबालिकाकोमा बालबालिका साह्रै कम छन्। एउटा चाहिँ महिलाहरू अब मनोरोगी महिलाहरू चाहिँ बढी भेटेको छ। अघि तपाईँले भन्नुभयो भने कति कस्तो प्रकारको मान्छेहरू छन् भन्दाखेरि एउटा त ज्यालदारी काम गर्ने, अरू चाहिँ मनोरोगीहरू अब आफ्नो मनस्थिति ठिक ठाउँमा नभएर बाहिर आउन बाध्य भएका त्यस्ता व्यक्तिहरूमा चाहिँ महिला दिदीबहिनीहरू बढी छ। अहिले मनोरोगी महिलाहरू चाहिँ बढी पाइयो।
मनोरोगी महिलाहरू बढी हुनुहुन्छ
उहाँहरूको प्रतिशतमै भन्नुपर्दा 20% जति चाहिँ महिलाहरू छन् अहिले हामीले उद्धार गरेकोमा भने। बालबालिका चाहिँ अब कोही आमाहरूको साथमा सानो नानीहरू पनि भएको हुँदाखेरि सङ्ख्या कम छ। जस्तै अब 15-16 वर्षको अब हाम्रो कानुनअनुसार 18 वर्षसम्म मुनिकालाई त बालबालिका नै भन्नु पर्यो भन्दाखेरि त्यस्ता व्यक्तिहरू भाइहरू अब काम गर्ने क्रममा साथीभाइसँग काम गर्यो अनि बेलुका चाहिँ बरालले उनीहरूको लय लयमा लागेर आउने भाइ बहिनीहरू पनि छन्। अहिलेसम्म हाम्रो त्यस्तै 20-22 जना जति मात्रै छ सानो नानीहरू आमा बाबासँग आमाहरूको साथमा आउने सानो सानो त 5-6 जना छन्।
बालबालिकाहरू।
यो 3-4 वर्षको दुधे बालकदेखि नै छन्। त्यसको अलावा चाहिँ अब एउटा चाहिँ साँच्चै नै सहारा नभएको खालको चाहिँ व्यक्तित्वहरू चाहिँ घरबारै विहीन बेसहारा सडक आश्रित नै हुन चाहिँ बाध्य परेका, उसले चाहिँ उसको घर छैन, आफन्त छैन, को छैन, उहाँले बताउन पनि सक्दैन, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने मनोरोगी व्यक्तिहरू हुनुहुन्छ।
घरबार विहीनै भएकाहरू,
अनि बालबालिका चाहिँ एकदमै कम, अहिले 20-22 जना मात्रै छ। र अहिलेसम्म त्यो आश्रममा आएर साँच्चै त्यस्तो कोही नभएको, अनि यङहरू चाहिँ होइन यो त साह्रै राम्रो, हामी आश्रममा नै सेवा गरेर बस्छौँ भनेर कमिट गर्ने पनि 7 जना जति त भइसक्यो।
त्यहीँबाट गएकाहरू।
त्यहीँबाट उठाएर लगेकोहरू अब हामी आश्रममै अभियन्ता भएर, सामाजिक अभियन्ता भएर सहयोग गर्छौँ भनेर काम सुरु नै गरिसक्नु भएको अवस्था।
मनोरोगीको कुराकानी गर्दाखेरि कस्तो खालको परिवारका व्यक्तिहरू चाहिँ सडकमा भेटिएको अवस्था आयो?
अब चाहिँ
कतिपय अवस्थामा त हुने खानेका परिवारका मान्छे पनि महिलाहरूलाई मनोरोग लाग्ने बित्तिकै बाहिर आएको भन्ने पनि सुनिन्छ। यहाँहरूले यो बिचको समयमा करिब करिब एक महिना हुँदैछ, यति धेरै मानिसहरू महानगरपालिकाले अभिभावकत्व ग्रहण गरेको छ, संरक्षण गरेको छ, के पाउनु भएको छ?
हुँदैछ। अब वास्तवमा मनोरोगीको अब उहाँहरूले सबै बताइसक्ने अवस्था नभएकाहरू पनि छन्। प्राय अब जुन महिलाहरू हामीले हेर्दा चाहिँ मनोरोगी नै हो उहाँहरू, होइन, पुरै उहाँहरूको घर कहाँ भन्दा कसैले नाम बताउने घर थाहा छैन भन्ने, कसैले चाहिँ घर बताउने नाम थाहा छैन भन्ने, त्यस्तो हिसाबमा। अनि उहाँहरूको कुरामा पनि फरक फरक भइरहने भन्दाखेरि यही हो भनेर ठम्याउन हामीलाई चाहिँ गाह्रै भइरहेको छ। तर हाम्रो अहिले अब एक हप्ता अगाडिदेखि नै यो परामर्श सेवा चाहिँ सुरु भएर उहाँहरू यो काउन्सिलरहरू आउनु भएर काउन्सिलिङ गरिराख्नु भएको छ,
परामर्श र उपचार महानगरपालिकाले सँगसँगै बालाजुको 22 धारा स्थित स्क्रिनिङ सेन्टरबाट गरिरहेको छ।
गरिसकेको छ। हजुर हजुर, सेन्टरबाट गरिराखेको छ। र साँच्चै बेसाराहरू करिब 31 जवानलाई चाहिँ अहिले हामीले मानव सेवा आश्रममै राख्ने गरी चाहिँ लगिसकेका छौँ। अब राज्यले चाहिँ यो धारा 16 को यो संविधान 2072 को धारा 16 अनुसार सबैले सम्मानपूर्वक बाँच्नुपर्ने पाउने अधिकारलाई हामीले आधार बनाएर र जसलाई चाहिँ अब यो संविधानकै कुरा गर्नुहुन्छ भने धारा 35 मा स्वास्थ्य सम्बन्धी उपचार एकदम अति आवश्यक, न्यूनतम आधारभूत स्वास्थ्य उपचार नपाएर कोही पनि मर्न नपरोस्, एक छाक खान नपाएर कोही पनि चाहिँ मर्न, आफ्नो शरीर त्याग गर्न नपरोस्, यो चाहिँ धारा 36 को 2 मा छ भने 37 मा चाहिँ आवासको सुरक्षाको कुराहरू चाहिँ छ।
महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र महत्त्वपूर्ण काम गरेको छ।
महानगर एउटा, हजुर, एउटा,
अब यो मध्यरातमा अब विभिन्न थरीका मानिसहरू सडकमा आश्रय लिएर बसेको पाइरहनु भएको छ, होइन? कोही चाहिँ वास्तवमै घरबार विहीन हुनुहुन्छ, होइन?
हजुर हजुर
कोही चाहिँ मनोरोगी हुनुहुन्छ, कोही चाहिँ मादक पदार्थ सेवन गरेर बसिरहनु भएको हुनुहुन्छ, कोही आफ्नो काम होइन मध्यरातमा काम गर्नुपर्ने बाध्यताका कारण रातभरि नै सडकमा बस्नुपर्ने, दिनभरि कतै घाममा सडकमै सुतिरहेको अवस्था पनि देखिरहेको अवस्था छ, होइन?
राख्नु भएको छ। हजुर,
यो राति हिँड्दाखेरि चुनौती त धेरै होला नि है यहाँहरूलाई।
होइन, चुनौती त छ। अब किन भन्दाखेरि उहाँहरूलाई पनि अब आनन्दले सुतिरहेको को आएर उठाउन आयो भनेर उहाँहरूलाई पनि डर हुनु स्वाभाविकै हो। अहिलेसम्म राज्यले यस्तो कहिले गरेको छैन, होइन। महानगरपालिकाले यो पहिलोपटक यसरी अगाडि बढाइरहेको छ, त्यस कारणले पनि होला महानगरवासीहरूले यो काम चाहिँ सराहनीय छ भनेर मलाई फोनहरू पनि आउने गर्छ, धन्यवाद दिने कुराहरू पनि गरिराख्नु भएको छ, होइन। यो पक्कै पनि राम्रो काम हो। राम्रो काम गर्नलाई त चुनौती त चाहिन्छ
सुरक्षाका दृष्टिकोणले होला नि त, किनभने सडकमा बस्ने मान्छेले त हात हतियार पनि बोकेर हुन सक्ला अथवा चाहिँ केही न केही साधन त बोकेर हिँडेको हुनसक्छ।
छ नै। कहिलेकाहीँ हामीले उठाउने क्रममा उहाँहरूले हामीलाई भनौँ, हामी यो डिआइजी सरसँग हामी उदार क्रममा जाँदाखेरि अब ल हामीलाई छौ त भनेर चक्कु नै देखाएर चक्कु घुमाएको अवस्था पनि छ भन्दाखेरि त्यस्तो चुनौती त छ। त्यस्तो चुनौती हुँदाहुँदै पनि हामीसँग चाहिँ महानगरपालिका, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय अनि महिला तथा ज्येष्ठ नागरिक मन्त्रालय, हामी संयुक्त आह्वानमा यो महानगरपालिकाको लिड नेतृत्वमा अरू सबैलाई सहकार्य गर्दै अगाडि बढाएको हुनाले अब मानव सेवा आश्रम त मुख्य भइहाल्यो। उहाँहरूले यो कार्यमा 2069 सालदेखि नै सडक मानव मुक्त नेपाल बनाउने उहाँहरूको 2082 सालसम्ममा नेपाललाई चाहिँ कन्ट्री अफ ह्युम्यानिटी अथवा मानवीयताको सहर बनाउने लक्ष्य बोकेर अगाडि बढिराख्नु भएको छ। त्यो मानेमा पनि मलाई चाहिँ के लाग्छ भने विशेष गरेर अब हामी उदार कार्यमा लाग्छौँ, तर उहाँहरूले 365 दिन नै उहाँहरूसँगै बसेर आश्रममा राखेर माया प्रेम करुणा जगाएर कामहरू गरिराख्नु भएको छ। यसको परिणाम चाहिँ राम्रो पनि भइरहेछ। मनोरोगीहरू मानव सेवा आश्रममा गइसकेपछि माया प्रेम पाइसकेपछि उहाँहरू पहिलाको स्थितिमा आउने, परिवार पुनर्मिलन गराउने कामहरू समेत भइरहेको अवस्था छ।
कति परिवारहरू चाहिँ परिवारमा मिलन भएको अवस्था छ अहिले?
अब मलाई अहिलेसम्म अब हाम्रो यो सडकबाट लगेकोहरूमा चाहिँ 2 जना जतिलाई परिवार मिलन गराइसक्यो, त्यहीँ आएर लिन आउनु भइसकेपछि गरिसकेको अवस्था छ भने अब मानव सेवा आश्रमले त अहिलेसम्म धेरैलाई नै थुप्रै 500-600 मान्छेलाई नै परिवार पुनर्मिलन गराइसकेको अवस्था छ।
अब यो राति संरक्षण गर्ने कामको कुराकानी भयो।
हजुर
महानगरपालिकाले अहिलेको चिसो मौसममा होइन, कोही पनि यो चिसोमा कठ्याङ्ग्रिन नपरोस् भनेर महानगरपालिकाले महत्त्वपूर्ण काम गरेको छ, मानवीय काम गरेको छ। यसमा कसैले पनि प्रोत्साहन नगर्न सक्दैन होइन।
हजुर हजुर
चारैतिरबाट महानगरपालिकाले गरेको यो कार्यको प्रशंसा भइरहेको छ। यद्यपि महानगरपालिकाले मठ मन्दिरमा बसेर माग्नेहरू जो सहयोग मागिरहनु भएको छ उहाँहरूलाई पनि संरक्षण गर्ने र त्यहाँबाट हटाएर स्क्रिनिङ सेन्टरमा लाने काम पनि सुरुवात गर्यो भन्ने कुरा आइरहेको छ।
हजुर हजुर
अहिलेसम्म यहाँ प्रत्यक्ष हुनुहुन्छ, भनिदिनुहोस् न त्यसको बारेमा पनि। हामीले रातको त कुरा गऱ्यौँ।
हजुर। अब यसमा रातमा जाने त छँदैछ। विशेष गरेर यहाँ चाहिँ एउटा चाहिँ आवश्यकै भएर माग्ने, अर्को चाहिँ माग्नेलाई पेसा बनाउने पनि पाइएको छ। किन भन्दाखेरि अब हामी नेपालीहरूको मन उदार छ। सडकमा मन्दिरमा बसिसकेपछि जतिसुकै मादक पदार्थ खाएर लट्ठ परेको अवस्थामा पनि हामीले चाहिँ दान दिने भनेर अघि सरिहाल्छौँ, साँच्चै दानकारी मान्छे छौँ होइन।
दानकारी मान्छे छौँ हामी,
त्यो कारणले गर्दाखेरि उहाँहरूले अब दिनमा त्यस्तै यो पूर्णे, एकादशी, अष्टमी त्यस्तो विशेष दिनहरूमा त 4-5 हजारसम्म पनि कमाइ हुँदो रहेछ, सङ्कलन गर्नु हुँदो रहेछ।
सङ्कलन गर्नुहुन्छ,
अनि दिनमा 4-5 हजारसम्म आम्दानी भइसकेपछि त किन काम गर्नु पर्यो र भन्दाखेरि त्यो घाउ नभएको हातमा पनि पट्टी बाँधेर, खुट्टामा पट्टी बाँधेर अब त्यसरी खुट्टा घाउ भएको भनेर लैजाने, खोल्दाखेरि त्यहाँ केही नभएको अवस्था पनि छ भन्दाखेरि नक्कली घाउ बनाएर माग्नेहरू पनि छ भन्दाखेरि हामीले अबदेखि कोही पनि सडकमा सार्वजनिक स्थलहरूमा चाहिँ आश्रित लिएर बस्न नपरोस्।
सडकमा बस्नु नक्कली हौ बनायो सिर्जना।
साँच्चै बेसाराहरूलाई चाहिँ मानव सेवा आश्रम मार्फत चाहिँ उद्धार गरिन्छ भने बाँकीहरू चाहिँ त्यसरी माग्ने भएर चाहिँ बस्न पाउँदैन, गर्न हुँदैन। यो कानुनले पनि व्यवस्था गरिसकेको छ। यो 126 धाराले चाहिँ यो सार्वजनिक अपराध ऐन अन्तर्गत चाहिँ हामीले उहाँहरूलाई कारवाही पनि गर्न सक्छौँ जो पेसेवर छन्। कसैले त अब माग्ने मान्छे हात खुट्टा नभएकोलाई सडकमा ल्याएर राखिदिने, अनि फेरि बेलुका आएर लैजाने, पैसा चाहिँ उसलाई खानेकुरा मात्रै दिने, कमाएको उहाँले कमाउनु भएको सबै चाहिँ आफूले लिने, त्यस्तो अवस्था पनि छ। त्यो माग्न हजुर
भनेपछि माग्ने नाममा व्यवसाय गर्नको लागि कुनै थर व्यक्तिले ल्याएर बिहान ल्याएर सडकमा छोडिदिने र पैसा चाहिँ आफूले लिने गरेको पाइयो।
हजुर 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 छ, पैसा चाहिँ आफैले लिनेछ।
त्यस्ता माग्ने व्यक्तिहरूलाई सडकमा ल्याएर छोडिदिने जो जो जसरी गरिरहनु भएको छ उहाँहरूलाई पनि महानगरपालिकाले निगरानी गरिएको छ, नियन्त्रणमा लिने प्रयास छ।
अब निगरानी गरिसकेको छ र केही व्यक्तिलाई त समाति पनि सकेको छ। अब उहाँहरूलाई परामर्श गर्दैछ होइन। अब उहाँहरूको कुराहरू यथार्थ बुझिसकेपछि त्यसमा अझ हामीले कसरी कहाँ चाहिँ सहयोग गर्न सकिन्छ, कहाँ चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ नै। अब विशेष गरेर तपाईँले अघि भन्नुभयो भने यस्तो जाडोमा गत वर्ष चाहिँ नेपाल प्रहरीको तथ्याङ्क अनुसार के छ भन्दाखेरि मङ्सिरको अन्तिमसम्ममा 65, मङ्सिर महिनाको यो पोहोरको जाडोमा मङ्सिरको मसान्तसम्म भनौँ न 65 जनाले ज्यान गुमाएको रेकर्ड छ।
सडकमा बसोबास गर्नुभएका
सडकमा बसेर चिसो भएर कठाङ्ग्रिएर आफ्नो शरीर त्याग गर्नुपर्ने अवस्था आएको छ भने यो वर्ष चाहिँ अहिलेसम्म एकजनाले मात्रै आएको छ भनेको त एकदमै घटेको छ।
65 जनाले को मृत्यु भएकोमा अहिले एकजना भनेको त सङ्ख्यात्मक हिसाबमा त धेरै प्रतिशत कम हो।
हामीले अब हजुर, अनि फेरि यो घोषणा त 2000 यो अस्ति मङ्सिर 29 गतेबाट भयो, तर हामीले योभन्दा अगाडि नै यसलाई प्रभावकारी बनाउन 2074 सालको मङ्सिर महिनादेखि नै मानव सेवा आश्रमसँग काठमाडौँ महानगरपालिकाले सहकार्य गरेर सडक आश्रित मानवहरूलाई सेवा गर्ने काम त 2 वर्ष अगाडिबाट नै सुरु भएको भएर अहिले वात्तै घटेको अवस्था।
2 वर्ष अगाडि महानगरपालिकाले सुरु गरेको अभियानले आज हामी सडकमा कोही पनि मान्छे चिसोले भोकैले मर्न नपर्ने अवस्थामा हामी सिर्जना गर्न सक्षम भयौँ।
हजुर, सक्षम भयौँ भन्दा हुन्छ, किनभने पहिलाको रेकर्डबाटै धेरै घटिसकेको छ। त्यो सुरु हुनुभन्दाको अगाडि सयौँजना बित्नुहुन्थ्यो भने अब घटेर अब अहिले यो वर्ष धेरै नै कम भएको छ।
कतिपय मानिसहरू उद्धार गरिसके पछाडि फेरि सडकमा आउने फर्किने गरेको पनि पाइन्छ भनिन्छ। कस्ता मान्छेहरू फर्केको अब स्क्रिनिङ सेन्टरमा गइसकेपछि त धेरैले आफैले प्रतिबद्धता जाहेर गर्नु भएको छ, नआउनु होला।
हजुर हजुर।
तैपनि सडकमा हामी देख्ने गर्छौँ कतिपय होइन, मुख्य सडकहरूमै यहाँले त्यति धेरै मिहिनेत गरेर चाहिँ मानवहरूलाई संरक्षण गरिरहनु भएको छ, लानु भएको छ।
अहिलेसम्म हामीले 453 जना उठाएकोमा फेरि रिपिट भएर मतलब दोहोरिएर चाहिँ हामी आश्रममा लगेकोहरू 7 जना छ भन्दाखेरि कोही कोही चाहिँ त्यहाँ प्रतिबद्धता जाहेर गर्यो। अब रक्सीको सुर अब पहिला लैजाँदाखेरि त एकदम उहाँहरू त साँच्चै भन्यो भने मादक पदार्थबाट एकदमै लट्ठै हुनुहुन्छ। अनि त्यो छोडिसकेपछि ल गर्ने भन्यो, तर अब यो बानी भनेको छिट्टो हट्दैन रहेछ, बानी।
हट्दैन, नानीदेखि लाए बानी भन्ने चलनै छ होइन,
अनि बेलुका फेरि खाइसकेपछि त त्यो कुरा बिर्सन्दो रहेछ।
फेरि सडकमा आइपुग्ने।
अनि पहिलो पटक हामीले 1-2 दिनमै अबदेखि बस्दैन भन्नेलाई पठाएछौँ। त्यसरी रिपिट भएकोहरूलाई चाहिँ अब त्यो स्क्रिनिङ सेन्टर बालाजुमा हामीले काउन्सिलिङहरू गर्ने, क्लासहरू लिने, विभिन्न धार्मिक कुराहरू, नैतिक शिक्षाका कुराहरू, बिहान भजन गर्ने, व्यायामहरू गराउने, एक हप्तासम्म उहाँहरूलाई अभ्यास गराएर अब चाहिँ हुँदैन भनेर फेरि पठाएको अवस्था पनि छ। अब धेरै सङ्ख्यामा गर्ने बेलामा एक दुईजना दोहोरिनु भनेको त्यो स्वाभाविकै हुन्छ।
त्यो त यहाँले भने अनुसारकै कुराकानी गर्ने हो भने होइन, स्क्रिनिङ सेन्टरमा गएका मान्छेहरू कतिपय बाध्य अवस्थामा गएका मानिसहरूलाई महानगरपालिकाले अभिभावकत्व ग्रहण गरेको छ, खाने बस्ने व्यवस्था गरिदिएको छ, त्यसकारण उहाँहरू बस्नलाई स्वीकार गर्नुहोला।
हजुर
जो त्यसलाई पेसै बनाइरहनु भएको छ, उसले माग्ने पेसा बनाइरहेको छ होइन, त्यस्ता मान्छे त फेरि आउन सक्ने अवस्था त धेरै देखियो नि।
हजुर हजुर। अवस्था त देखियो। अब उहाँहरूको हामीले लैजाँदाखेरि पनि बालाजुमा अब हामीले एकदम शाकाहारी भोजन प्रदान गर्छौँ उहाँहरूलाई होइन। एकदम मानव सेवा आश्रममा सबै शाकाहारी हुन्छ, इभन अन्डा पनि चल्दैन। त्यसरी खुवाउँदाखेरि अब बाहिर त अब आफूहरू उच्छृङ्खल भएर आफ्नै पाराले कमाएको जति सबै खाएर र पिएरै सकाउने बानी भइसकेकोले हामीलाई मासु भातै नखुवाएको, ल मासु भात खुवाउनु पर्यो, खोइ रक्सी खुवाएको भन्नेहरू पनि छन् होइन। अब त्यो बानीलाई हटाउन हाम्रो त्यो पनि एउटा चुनौती नै हो, उहाँहरूलाई त्यो लत हटाउन हामीले। अनि उहाँहरू एकदमै बाहिर निस्कन खोज्ने, निस्कनलाई प्रयास गर्ने त्यस्तो चाहिँ छन्। अनि जब त्यो अलिकति बानी हुँदै 7-8 दिनमा कम चाहिँ भएको छ र अब कति त कोठा भएर पनि बाहिर सुत्ने त्यस्तो अवस्था पनि भेटेको छ भने अब कतिजना त जिल्लामा
कोठा भएर बाहिर सुत्ने कारण चाहिँ के?
अब एउटा त कोठा टाढा, अनि त्यो कोठा टाढा हुँदाखेरि कामकै लागि फेरि अनि राति चाहिँ टाढादेखि कोठामा आउनुभन्दा बजारको वरपर नै सुत्यो भने हुन्छ भन्ने हिसाबले पनि लागेका छन्।
राति काम गर्यो अनि भोलिपल्ट फेरि बिहान कोठामा गयो।
हजुर। अब हामीले अर्को एउटा चाहिँ के पनि उपाय अपनाएका छौँ त भन्दाखेरि जो जोसँग सम्बन्धित छ उहाँहरूसँग पनि हामीले बैठक राखेर सहकार्य गरेर अब जस्तै हामीले तरकारी बजारमा चाहिँ बजार समिति, तरकारी व्यवस्थापन समिति छ होइन, उहाँहरूसँग पनि सम्पर्क गरेर अस्ति करिब करिब 200 जना जति भरिया दाईहरू जसले चाहिँ रातमा दिउँसो श्रमिक गर्नुहुन्छ उहाँहरूसँग आबद्ध 600 देखि 700 जना हुनुहुँदो रहेछ। अनि उहाँहरूसँग पनि बैठक बसेर अबदेखि सडकमा सुत्ने होइन, कमसेकम भित्र नै विश्राम स्थल चाहिँ बनाइदिनु भयो भने अब कतिलाई यो एक दुई ठाउँमा कस्तो पनि अप्ठ्यारो हुँदो रहेछ भने अब एक्लै हुन साथै कोठा नदिने, अनि उहाँहरूले हामीलाई कोठै दिँदैन, तिमीहरूको परिवार छैन भनेर भन्छ, परिवार गाउँमा छ, यहाँ कोठा लिन गाह्रो भन्ने उहाँहरूको आफ्नो किसिमको गुनासो पीडा पनि छ।
पीडा छ।
अस्ति अब हामी त्यो बजार समितिसँग कुरा गर्दाखेरि उहाँहरूले विश्राम स्थल बनाइसक्नु भएको रहेछ भित्र, तर जति सङ्ख्या छ त्यो अनुसार अलिक पुगेको छैन, महानगरसँग सहकार्य गर्नुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। हामीले आउनुहोस् कुरा गरौँ, टेबलमा बसेर कुरा गरेपछि समाधान नहुने त कुरा छैन भनेर यसरी। अनि यो कार्यक्रम भनेको महानगर एक्लैले सम्भव छैन, अथवा चाहिँ महानगरसँग आबद्ध अहिले नेपाल प्रहरी भन्यौँ, हामीले महिला तथा बाल बालिका ज्येष्ठ नागरिक मन्त्रालयकै कुरा गऱ्यौँ, जिल्ला प्रशासनको कुरा गऱ्यौँ, त्यो संस्थाहरू मात्रै आबले मात्रै पनि हामी सफल हुँदैनौँ। मलाई के लाग्छ भने हाम्रो प्रत्येक महानगरवासीहरूले अब महसुस गरिदिनु पर्यो कि यो राम्रो काम हो भने मैले पनि कमसेकम दायाँ बायाँ देखेको छ भने, नाङ्गै बसिरहेको छ भने एक जोर लुगा लगाइदिएर, एक खानालाई नै एकदम भोक अवस्थामा भोक पेटमा चाहिँ छटपटाइरहेको अवस्था छ भने उहाँहरूलाई एक छाक खाना दिएर आश्रमसम्म पुर्याउने सहकार्य गर्नु पर्यो। मेरो वरपर भएको त्यस्तो बेसहारा सडक आश्रित मानवहरूलाई मैले एक कल फोन गरेर उहाँहरूको उद्धार हुन्छ भने म गर्छु भन्ने एक किसिमको प्रतिबद्धता महानगरवासीहरूमा भयो भने यो काम सजिलै सफल।
महानगरपालिका क्षेत्रभित्र बस्ने प्रत्येक नागरिकले अर्को एउटा नेपालीको सुरक्षाका दृष्टिकोणले पनि र भोकै नहोस् भन्नका लागि महानगरपालिकासँग हातेमालो मात्रै गर्दैछ भन्ने कुरा,
नागरिक हातेमालो मात्रै, कमसेकम हामीले गरेको काममा ल है यस्तो छ भनेर मलाई त अहिले फोन पनि आउन थालेछ, ल यो एरियामा छ। आजै बिहान पनि मलाई एकजना सुरेशमान डङ्गोल भन्ने भाइ, अब उहाँले चाहिँ भोटेबाल घर भन्नुभएको थियो, फोन गरेर ल यहाँ स्वयम्भूमा भगवान पाउमा एकजना छ, सायद उहाँ मर्निङ वाक जाँदाखेरि जानुभएको होला। त्यसरी खबर गर्दाखेरि हामीले कमसेकम त्यो ठाउँमा गएर उद्धार गर्न त पायौँ।
अब नेपाली मात्रै नभएर छिमेकी राष्ट्र भारतबाट आउनेहरू पनि सङ्ख्यात्मक रूपमा छन् भन्ने कुरा सुनिन्छ नि।
अब धेरै हिसाबले चाहिँ हामीलाई पनि सुरुमा हामीलाई पनि त्यस्तै लाग्थ्यो, यो सेवा कार्यमा लाग्नुभन्दा पहिला सबै इन्डियनहरू हुन्छन्, इन्डियनहरू छन् भनेर। जब हामीले काम गर्ने क्रममा देख्यौँ इन्डियनहरू एकदमै कम छ, नभएकै होइन। अब प्रतिशतकै कुरा गर्दा 1-2% अहिलेसम्म उद्धार गरेकोमा हामीले 8-10 जना अब इन्डियनहरू भनौँ न, छिमेकी राष्ट्रको नागरिकहरूलाई चाहिँ लग्यौँ। अब तराईवासीलाई त हामीले इन्डियन भन्न मिलेन होइन, भन्दाखेरि एकदमै कम छ वास्तवमा। उहाँहरूको चाहिँ अब तपाईँले हामीले दिनदिनै हेर्नुभयो भने यो तरकारी ठेलामा तरकारी बेच्ने, अब उहाँहरूले आफ्नो काम गर्ने, तर कोठा चाहिँ लिएर बस्ने, दिउँसो चाहिँ माग्दो रहेछ, राति सुत्ने चाहिँ कम रहेछ। अब श्रीमानहरू कुनै काम गर्ने, ज्यामी काम गर्ने अथवा चाहिँ तरकारी बेच्ने त्यस्तो काम गरेर श्रीमतीहरू अथवा केटाकेटीहरू चाहिँ माग्न जाने त्यो पनि छ भन्ने चाहिँ, तर हामीले उद्धार गर्दाखेरि त्यस्ताहरू चाहिँ भेटेनौँ।
माग्न जाने। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र सहयोगापेक्षी सडक मानवमुक्त अभियान सुरुवात गरेसँगै धेरै मानिसहरूलाई संरक्षण गरेको छ। महानगरपालिकाले अभिभावकत्व ग्रहण गरेको छ। सम्बन्धित सरोकारवाला निकायको सहयोगमा यो काम धेरै सम्पन्न भइसकेको छ। तपाईँका टोलमा पनि त्यस्ता मानिसहरू हुनुहुन्छ देख्नुभएको छ जो यो अवस्थामा छ, संरक्षण अभावको अवस्थामा छ, अभिभावकविहीन अवस्थामा छ भने महानगरपालिका र मानव सेवा आश्रम लगायतका क्षेत्रमा यहाँहरूले खबर गरिदिनु भयो भने ती व्यक्तिहरूले अभिभावकत्व पाउनुहुनेछ, संरक्षण पाउनुहुनेछ। यो प्रसङ्ग आज हामीले उठायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।